संसद भवन, सिंहदरबार सबै जल्यो, शान्ति दीप बल्ने देशमा रगतको भल बग्यो, शान्ति दीप बल्ने देशमा रगतको भल बग्यो। देशको लुटे इतिहास कसले के के पायो कुनी, देशको लुट्यो इतिहास कसले के के पायो कुनी, नेपाल आमा रोइरहिन् युवा माथि गोली चल्यो, नेपाल आमा रोइरहिन् युवा माथि गोली चल्यो। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हजारौँ फुलको बगैँचामा एउटा सुन्दर फुल छान्न बस्नुभएका निर्णायक मण्डलज्यू, समय पालकज्यू, गुरुवर्ग, मेरा प्रतिस्पर्धी साथी तथा अन्य साथीहरू, सर्वप्रथम यस श्री जनहित माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत म छात्र अञ्जुली परियारको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हुन गइरहेको यस वक्तित्व कला प्रतियोगिताको जेनजी आन्दोलन चुनौती र सम्भावना भन्ने शीर्षकमा म आफ्ना केही विचारहरू राख्ने अनुमति चाहन्छु। नेपाल आज युवाको देश हो। जनसङ्ख्याको ठूलो हिस्सा युवा भएकै कारण देशको भविष्य यिनै युवाको काँधमा टेकेको छ। यी युवा मध्ये विशेष गरी जेनजी पुस्ता अहिले नेपालमा राजनीतिक, सामाजिक र सांस्कृतिक रूपमा चर्चामा आएको पुस्ता हो। यी सन् 1997देखि 2012 बीच जन्मिएका यी पुस्ता नेपालमा पढाइ, रोजगारी र सामाजिक जीवनका बीचमा उभिएका छन्। यिनै जेनजी अहिले नेपालमा चलिरहेको सामाजिक, राजनीतिक अवस्था र सामाजिक अन्याय विरुद्ध मुख खोल्न थालेका छन्। सभाध्यक्ष महोदय, नेपालको विगत 3 दशकको राजनीतिक यात्रामा धेरै उतार चढाव आए। बहुदलीय लोकतन्त्र, गणतन्त्र र संविधान सभाबाट बनेको नयाँ संविधानले मुलुकलाई नयाँ दिशा दिएको भए तापनि वास्तवमा युवाले अनुभूति गरेको छ बेरोजगारी, भ्रष्टाचार, असमानता र पुराना नेताहरूको निरन्तर असफलता हो। यही असन्तुष्टि अहिले जेनजी सामाजिक सञ्जालको यस आन्दोलनको मुख्य माध्यम बनेको छ। फेसबुक, टिकटक, युट्युब, ट्विटर जस्ता सामाजिक सञ्जालमा लाखौं युवाले आफ्नो आवाज पुर्याउन सकेका छन्। पहिले बाटोमा नेता र सरकारलाई बाटोमा भेट्ने वा विरोध गर्नु पर्थ्यो, तर अहिले लाखौं युवाले आफ्ना आवाज डिजिटल प्लेटफर्ममा पुर्याउन सकेका छन्। यही विशेषताका कारण जेनजीलाई डिजिटल पुस्ता पनि भनिन्छ। सभाध्यक्ष महोदय, यस आन्दोलनका चुनौतीहरू पनि रहेका छन्। समाजमा सामाजिक सञ्जालमा देखिने अतिरेक भाषण, वास्तविक विकल्पमा समाधान नदिनु र राजनीतिक दलहरूले नै युवालाई प्रयोग गर्ने खतरा विद्यमान रहेको छ। तर सकारात्मक दृष्टिले हेर्ने हो भने यो आन्दोलनले युवामा राजनीतिक चेतना जगाइरहेको छ र पुराना नेतालाई जवाबदेही बनाउन दबाब सिर्जना गरिरहेको छ र समाजमा नयाँ चेतना बोकेका पुस्ता आएको सन्देश दिइरहेको छ। सभाध्यक्ष महोदय, यी थिए चुनौतीहरू र यसका सम्भावनाहरू पनि रहेका छन्। व्यवस्थामा झड्का, दीर्घकालीन सुधार, युवा चेतना र शक्ति, जवाबदेहिताको माग आदि यसका सम्भावनाहरू हुन्। सभाध्यक्ष महोदय, जेनजी आन्दोलन केवल विरोध होइन, जेनजी आन्दोलन केवल विरोध होइन, परिवर्तनको संकेत हो। यदि यो ऊर्जा र साहसलाई सही दिशामा प्रयोग गर्न सकियो भने नेपालले भविष्यमा सक्षम नेतृत्व पाउनेछ। तर मार्गदर्शन बिना यो केवल असन्तुष्टिको स्वरमै सीमित हुन सक्छ। त्यसैले समाज, परिवार र शिक्षाले यसलाई सही दिशा दिनु जरुरी छ। र म अन्त्यमा के भन्न चाहन्छु भने, आदरणीय जनसमुदायहरू, आउँदै गरेको फागुन 21 गते मध्यावधि निर्वाचनमा यो पार्टी र त्यो पार्टी भन्दा पनि माथि उठेर सक्षम र सबल नेतृत्व चयन गरी, मतदान गरी देशलाई देश निर्माण गर्नुहोला भन्ने अपेक्षा गर्दै मेरा केही भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद आजको वक्तित्व कला प्रतियोगितामा भाग लिने भाइ बहिनीहरूलाई। र अब यो वक्तित्व कला प्रतियोगिताको नतिजा प्रकाशन हुनेछ।